सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ बिदा नदिएको सम्बन्धी प्रसङ्गबाट। गृह मन्त्रालयले भोलि सार्वजनिक बिदा नरहेको जानकारी गराएको छ। यसअघि गृह मन्त्रालयको बैठकको निर्णयअनुसार वार्षिक बिदा सूचीमा रहेको भोलिको बिदा काम नरहेको बारेमा गृह मन्त्रालयले जानकारी गराएको हो। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले निकाल्नु भएको विज्ञप्तिमा सर्वोच्च अदालतको फैसलाका कारण भोलिको बिदालाई मन्त्री परिषद बैठकले हटाएको उल्लेख गर्नुभयो। यसअघि गृह मन्त्रालयले गएको वर्षको चैत 2 गते राजपत्रमा सूचना प्रकाशन गरेर फागुन 1 गते जनयुद्ध दिवसको बिदा दिएको थियो। तर सशस्त्र युद्धको सम्झनामा बिदा दिएको भन्दै धेरैले विरोध गरेका थिए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओलीमा सुध्रिने कुनै सम्भावना नरहेको बताउनु भएको छ। उहाँले उनीमाथि अहंकारवादी र सर्वसत्तावादी चिन्तन हाबी भएको कारणले आफूहरू अलग भएर पार्टी गठन गरेको जिकिर गर्नुभयो। पार्टीको मध्य प्रदेश समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओली सुध्रियो भने म मिठाई बाँट्ने बताउनुभयो। उहाँले ओलीमा अहिले पनि अहंकारवादी चिन्तन भरिएको र सुध्रिने कुनै सम्भावना नरहेको बताउनुभयो। नेपालले आफूले पार्टी स्थापना गर्ने बेलामा आफूलाई छाडेर ओलीसँग जानेहरूको अहिले बिजोग भएको जिकिर गर्नुभयो। उनीहरू अहिले सो पार्टीमा बेहालको अवस्थामा बसेको बताउनुभयो। उहाँले आफू पार्टीले दुवै जनताको अधिकारको रक्षाका लागि अगाडि बढेको बताउँदै संविधान र जनताको अधिकार रक्षाका लागि आफ्नो पार्टी सदैव अग्रसर रहने बताउनुभयो। नेपालले अहिलेको गठबन्धन संविधान र जनताको अधिकारको रक्षाका लागि नै भएको कारणले यसलाई तोड्ने विभिन्न खालका षड्यन्त्रहरू भइरहँदा समेत गठबन्धन झनै बलियो भएर आएको बताउनुभयो। उहाँले गठबन्धनको माध्यमबाट अहिले संविधान रक्षा गर्ने शक्तिहरू एक भएको बताउनुभयो। अध्यक्ष नेपालले अहिले आवश्यकता गठबन्धन भएको गठबन्धनले नै पार्टीको बेडा पार लगाउने हो कि भन्ने नसोच्न कार्यकर्तालाई आग्रह गर्नुभयो। उहाँले पार्टीलाई विस्तार गर्नका लागि क्रियाशील रहन समेत पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। अध्यक्ष नेपालले भने गठबन्धन भएको अहिलेको शक्ति सन्तुलनको आवश्यकता हो, यसले सबै कुरा गर्छ त्यो होइन, त्यसकारणले आफ्नो बलमा समेत पार्टीलाई बलियो बनाउनु पर्ने बताउनुभयो।
अहिले कुनै विकल्प छैन। अघि मैले भनिसकेँ कि लोकतन्त्रको पक्ष पोषकहरू को हुन्, संविधानका पक्ष पोषकहरू को हुन्, सङ्घीयताका पक्ष पोषक को हुन्, ती मित्र नभएर शत्रु हुन्छन् भनिसकेपछि के चाहियो जवाब? त्यसो हुनाले अहिले हामी सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। तर एउटा कुरा पनि पक्का छ, यो गठबन्धनले नै हाम्रो बेडा पार लगाउँछ भन्ने कुरा सोच्ने होइन। यो गठबन्धन भनेको अहिलेको शक्ति सन्तुलनको आवश्यकता हो। यो शक्ति सन्तुलनको आवश्यकतामा हामीसँग विचार मिल्नेहरू, अहिलेको राजनीतिक यथार्थतामा सँगै जान सक्नेहरूलाई साथमा लिएर जाने। र यस अर्थमा चाहिँ हामी अहिलेको जति पनि राजनीतिक दलहरू छन् तिनीहरूमध्ये अहिले सामेल भएका दलहरू बिचमा हामीले एकतालाई बलियो बनाउन चाहिरहेको छ। र यो अझै बलियो होस् भनेर समाजवादी मोर्चा पनि बनाएका छौँ। र समाजवादी मोर्चा बनाएर कम्युनिस्ट पार्टीहरूलाई अनि वामपन्थी शक्तिहरूलाई पनि हामी गोलबन्द गर्न चाहिरहेका छौँ। आँटका साथ अगाडि बढ्छौँ। त्यसो हुनाले त्यो हिम्मत, यो आँट तपाईँहरूलाई हुनुपर्छ। हाम्रा ओकरा चाहिँ मुँहतोड जवाब न दै छी, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै, त्यसमा गुनासो गर्ने भए। अस्ति हाम्रो जिल्लामा केही मान्छेले अनसन के भन्छ त्यसलाई धर्ना बसेछ। अनि हाम्रो त धर्ना पो बस्यो, हेर्नुहोस् न ल। हामीले धर्ना होइन जुलुस निकाले हुँदैन, निकाल्नुहोस् 500 1000को जुलुस। जुलुसमा के के विषयमा निकाल्नुपर्छ मसँग खुसुको सोध्नु होला, भन्दैछु। कसले के के कुकर्म गरिरहेको छ सबै कुरा। त्यसो हुनाले कुरा के हो भन्दाखेरि हामी डिफेन्सिभ बन्ने, डिफेन्सिभ बन्ने होइन, अफेन्सिभ बन्ने। गल्ती गरेको छ भने, अपराध गरेको छ भने मान्छे डिफेन्सिभ हुन्छ।
उहाँले शक्ति सन्तुलनको लागि विचार मिल्नेहरूलाई लिएर सँगै जाने आवश्यकता भएको कारणले सँगै लगिएको बताउनुभयो। उहाँले यसका लागि दलहरू बीचमा सहकार्य भएको र त्यो सहकार्य अगाडि दिनमा अझ बलियो भएर जाने बताउनुभयो। नेपालले मन्त्रीहरूले जनताको पक्षमा काम गरेको खण्डमा पार्टी बलियो बन्ने बताउँदै यसका लागि सदैव जिम्मेवारी बोधका साथ काम गर्नुपर्ने बताउनुभयो। सिराहामा गए रातिको समयमा विद्यार्थीको डेरामा कटुवा पिस्तोलसहित पुगेर विवाद गरिरहेका युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिराहाको औरी गाउँपालिका 4 कमलपुरका 20 वर्षीय सरोज कुमार यादव छन्। उनी गत शनिबार राति 9 बजे सिराहा नगरपालिका 7 स्थित रामपुकार शर्माको घरमा डेरा गरी बस्ने औरी गाउँपालिका 3 का 22 वर्षीय रञ्जित कुमार यादव र उनका बहिनी सञ्जिता यादवसँग विवाद गर्न पुगेका थिए। तात्कालै प्रहरी पुगेर चेक जाँच गर्दा उनीको साथबाट कटुवा पिस्तोल बरामद भएको सिराहाका प्रहरी प्रवक्ता डीएसपी रविन्द्र राज पाण्डेले जानकारी दिनुभयो। उनीमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खेलाडीका लागि स्वदेशमै राम्रो वातावरण बनाउन सके विदेश पलायन हुनबाट रोक्न सकिने बताउनु भएको छ। सोमबार ललितपुरको एन्फा कम्प्लेक्समा राजनीतिज्ञ र कलाकार बीच भएको मैत्रीपूर्ण खेलका क्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले राम्रो खेलाडीहरूका लागि बाहिर अवसरहरू धेरै रहेकोले पलायनको अवस्था आएको भन्दै देशमै राम्रो वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालले नै अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू जितेर भविष्यका लागि राम्रो गर्न आवश्यक रहेको बताउनुभयो।
खेलाडीहरूका लागि
उहाँले आफू प्रधानमन्त्री भएको बेलामा रङ्गशालाको पुनर्निर्माणदेखि नयाँ रङ्गशाला निर्माणमा आफूले धेरै काम गरेको बताउनुभयो।
बाहिर अवसरहरू बढी छन्, तर हामीले आफ्नो स्ट्यान्डर्ड बढाउनुपर्छ र आफ्नै राष्ट्रिय टिमले इन्टरनेसनल टिमको रूपमा त्यसले जस्तो विभिन्न अर्जेन्टिनाको भयो, ब्राजिलको भयो, या म्याड्रिडको भयो अथवा बार्सिलोनाको अथवा अरू टिमहरू छन् नि, त्यस्तै हाम्रो टिम डेभलप गर्नुपर्छ सशक्त। त्यसो गरेपछि अन्त गइरहनु पर्दैन। म प्रधानमन्त्री भएका बेलाको कुरा गरौँ, एउटा भएको रङ्गशाला भत्किएको थियो, अर्को रङ्गशाला थिएन। भत्किएको रङ्गशाला बनाइयो, जनकपुरमा अर्को रङ्गशाला बनाइयो, पोखरामा अर्को रङ्गशाला बनाइयो र खेलाडीहरूलाई खेलका निम्ति राम्रो वातावरण बनाइयो। यही खेल पनि हामी सरकारमा भएका बेला उहाँ युवा खेलकुद मन्त्री हुनुहुन्थ्यो होइन, त्यति बेला यो टक्सारबाट जमिन खेलकुद परिषदको नाममा सारेर यो फुटबल मैदान बनाएको, यो साफ गेम तयारीका निम्ति। हामीले त हो नि, जहाँ गयो यो मैदानमा आउनुहोस्, हामी छौँ, हामीले बनाएको हो, यो जग्गा हामीले लिएको हो, बजेट हामीले छुट्याएको हो, त्यसरी बनाएको हो। पोखरा जानुहोस् त्यही हो, रङ्गशाला जानुहोस् त्यही हो। मान्छेलाई मन नपरेको के कति सुन्न मन लाग्दैन, तर गरेको त हामीले छ नि। त्यसकारण खेलाडीहरूका लागि प्रोत्साहित गर्नका लागि पुरस्कारको व्यवस्था गर्नेदेखि लिएर पुरस्कार हामीले बाँकी राख्ने गरेनौँ। खेलाडीहरूलाई पहिले तालिमका अवसरहरू र प्रोत्साहन दिनुपर्छ, तर पुरस्कार चाहिँ जित्नेले नै पाउँछ।
त्यसो भए त तपाईँले त यताबाट खेल्नु पर्थ्यो, बुझ्नुभयो? तपाईँले त्यो अल्झाउने बाहेक आउँदैन होइन, यताबाट खेल्नु पर्थ्यो।
प्रोत्साहन एउटा कुरा प्रोत्साहन दिनुपर्छ, अरू ढङ्गले व्यवस्थापन गरिदिनुपर्छ, पुरस्कार त जित्नेले पाउँछ।
त्यो त यताको विद्या हो नि त।
अध्यक्ष ओलीले नेकपा एमाले सरकारमा हुँदा गरेका राम्रा कामहरू पचाउन अझ कठिन भइरहेको बताउनुभयो। शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित गरेको हो। बैठकमा राष्ट्रिय सभा अध्यक्ष शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्नुभयो। उहाँले शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा विधायन व्यवस्थापन समितिको प्रतिवेदनको क्रम संख्या 1 देखि 29 सम्मको संशोधनहरू सर्वसम्मतले स्वीकृत भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 6 गते आइतबार 1 बजेका लागि बोलाइएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा स्वास्थ्य तथा प्रविधि समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौटका लागि सर्टलिस्टमा परेका विवादित व्यक्तिबारे पुनर्विचार गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र उपकुलपति सिफारिस समितिको ध्यानाकर्षण गराएको छ। समितिको बसेको सिंहदरबारमा बसेको बैठकले उपकुलपतिका लागि सर्टलिस्टमा परेका व्यक्तिबारे छलफल गर्दै बौद्धिक चोरी, भ्रष्टाचार मुद्दा लागेका र सूचना लुकाएको अभियोगमा जरिवाना पाएका पनि सर्टलिस्टमा परेकोले नियुक्तिको प्रक्रिया तात्काल रोक्नुपर्ने भनेपछि समितिले विवादित व्यक्तिहरूबारे पुनर्विचार गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र उपकुलपति सिफारिस समितिलाई ध्यानाकर्षण गराउने निर्णय गरेको हो।
कुलपति, सम्माननीय
समिति सभापति भानुभक्त जोशीले समितिमा छलफलमा उठेका विषयबारे पुनर्विचार गर्नका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र सिफारिस समितिलाई ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्री र सहकुलपति लगायतलाई बोलाएर हामी फेरि पनि छलफल गर्ने कुरा गरौँला। नम्बर 1 मा त्यसलाई ध्यान दिनु पर्यो।
3 दिनभित्र बसौँ न, हामीले 3 दिन समय राखौँ, उहाँहरूलाई सूचना गरौँ, अनुरोध गरौँ अनि बसौँ।
नम्बर 2 मा अनि भनिहालेँ, नम्बर एक नम्बरमा यही निर्णय गरौँ। दोस्रोमा अहिले भिसी छनौटको प्रक्रियामा जे समस्याहरू आएका देखा परेका छन्, खास गरी कोडै गरौँ, बौद्धिक चोरी, भ्रष्टाचार र सूचना लुकाएका आदि मुद्दाहरूमा जे कुराहरू सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा जे कुरा आएको छ र ती व्यक्तिहरू नै अहिले के अरे सूचीकृतमा परेको भन्ने आएको हुनाले यसको बारेमा समितिले यी कुरामा ध्यान दिनका लागि अथवा विशेष ध्यान दिनका लागि यस्ता व्यक्तिहरूलाई सूचीबाट अथवा भनौँ नि अब त्यसबाट सूचीबाट आउट गर्ने शब्द कतिको ठिक हुन्छ, यस्ता व्यक्तिहरूको बारेमा भनेर चाहिँ विशेष ध्यान दिनका लागि भनेर चाहिँ मन्त्रालयलाई पनि एउटा भनौँ, सम्माननीय प्रधानमन्त्रीलाई पनि यस कुरामा ध्यान आकर्षण गराउँ। र त्यसपछि गएर यसलाई चाहिँ अब त्यो खास गरी भिसी छनौटका प्रक्रियामा यही सुझावहरू दिने कुरा गरौँ। विश्वविद्यालयमा जो नियुक्ति भएको छ त्यो नियुक्ति भएको कुराहरूमा कार्यवाहकको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यू कुलपतिज्यूले पनि दिनुभएको निर्देशन विपरीत भएको भन्ने भएको हुनाले त्यसको बारेमा के भएको हो छानबिन गरी आवश्यक कारवाही गर्न भन्नु, आवश्यक भन्नाले त्यसपछि कानुनी कुरा उहाँले गर्नुहुन्छ। यति कुरामा हामी निर्देशन दिउँ, चाँडोभन्दा चाँडो बैठक बोलाउने कुरा गरौँ।
बैठकमा शिक्षा राज्य मन्त्री प्रमिला कुमारीले त्रिभुवन विश्वविद्यालय ऐन बमोजिम उपकुलपति छनौटका लागि सिफारिस समिति बनेको भन्दै उक्त समितिले आवश्यक प्रक्रिया र ऐन कानुन बमोजिम योग्य सक्षम व्यक्ति सिफारिस गर्ने विश्वास व्यक्त गर्नुभयो।
अहिले युनिभर्सिटी ग्रान्ट कमिसनमा क्युएए काउन्सिलमा पदाधिकारीको रूपमा छ र उहाँ पनि सर्ट लिस्टेडमा उहाँको नाम पनि छ। अहिले त पदाधिकारी त उहाँ हुनुहुन्छ नि नेपाल सरकारको। र सिफारिस समितिमा भिसी बनेर समय समाप्त भएपछि यसपालि भिसी लिस्टमा रहेको, अब कसैमाथि आरोप लागेको छ कि बौद्धिक चोरी गरेको छ भनेर कुनै एउटा निवेदकमाथि आरोप लागेको छ, सर्ट लिस्टमा पर्नु भएको छ। सूचना लुकाएको र लुकाएको जुन आरोप लागेको छ त्यो व्यक्ति हाल टियुको निमित्त भिसीमा हुनुहुन्छ। अहिले निमित्त त्रिभुवन विश्वविद्यालयको निमित्त भाइस चान्सलर जो हुनुहुन्छ त्यसमाथि सूचना लुकाएको आरोप लाग्यो, तर अहिले त निमित्त भाइस चान्सलर त उहाँ हुनुहुन्छ, अहिले नेपाल सरकारको एउटा पदमा हुनुहुन्छ उहाँ, र उहाँ पनि सर्ट लिस्टमा पर्नु भएको छ, किनकि सिफारिस समितिमा उहाँको एगेन्स्टमा कुनै पनि उजुरी परेको छैन, त्यसैले उहाँ पनि सर्ट।
शिक्षा मन्त्रालयका सचिव सुरेश अधिकारीले उपकुलपति छनौटका प्रक्रिया रद्द गर्न नमिल्ने भए पनि सर्टलिस्टमा परेका बौद्धिक चोरीको आरोप लागेका व्यक्तिका बारेमा सिफारिस समितिले आवश्यक छानबिन गर्ने विश्वास दिलाउनुभयो।
त्यसो भयो भने हामी एउटा कुरा त।
यसैबीच बैठकमा बोल्ने सांसदहरूले उपकुलपति छनौट प्रक्रियाको सर्टलिस्टमा रहेका व्यक्तिहरू बौद्धिक चोरीको आरोप लागेका, सूचना लुकाएको आरोपमा सूचना आयोगबाट जरिवाना पाएका र भ्रष्टाचार मुद्दा लागेका व्यक्तिहरू परेको भन्दै मन्त्रालय र समितिको ध्यानाकर्षण गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालय त्रिवीको निमित्त उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भूषाललाई तत्काल पदबाट हटाउन सरकारसँग माग गर्नुभएको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले सो माग गर्नुभएको हो। सांसद श्रेष्ठले निमित्त उपकुलपति भूषालले आफै उपकुलपति हुने नियतका साथ गतिविधि गरेकोले उहाँलाई सरकारले तत्काल पदबाट हटाउनु पर्ने जिकिर गर्नुभयो। उहाँले निमित्त उपकुलपति लम्सालले भागबण्डा गर्ने हिसाबले त्रिवीमा आफ्नो गतिविधि बढाएको भन्दै त्यस्ता व्यक्ति त्रिवीको उपकुलपति हुन लायक नहुने दावी समेत गर्नुभयो। लम्सालको नाम त्रिवीको उपकुलपति क्यान्डिडेटको सर्टलिस्टबाट पनि हटाउनु पर्ने सांसद श्रेष्ठको भनाइ थियो।
कार्यवाहकले यस्तो गर्न पाउँदैन, पाउँदै पाउँदैन, त्यसको पत्रमै छैन, त्यो कानुन सम्मत भएन। नम्बर 1 त्यो हो के। प्रधानमन्त्रीले भनेको कुरा त त्यो त उहाँको पनि ब्याकबोन होला नि त, त्यो रिभर्स गर भन्ने उहाँको क्याबिनेटले गराउला नि, पिएमओ अफिसले गराउला नि, त्यो हाम्रो काम भएन। तर कार्यवाहकले यस्तो गर्न पाउँदैन, त्यो चाहिँ कानुन सम्मत भएन। तर सभापति त्यसमा मात्र नरोकौँ, अहिलेको टियुको कार्यवाहकले आफ्नो क्षेत्राधिकार मिचेर आफू नै पछि हुने हिसाबले नहुने हिसाबले नहुँदाखेरि मैले अलि जति सक्छु भागबन्डा गर्छु भन्ने धेरैले काम गर्छ भने त्यो मान्छे टियुको भिसी हुन लायक भएन, उसलाई अहिले हटाउनु पनि पर्यो। त्यस्तो मान्छे टियुको पछि सर्ट लिस्ट क्यान्डिडेटमा बाट पनि हट्नु पर्यो क्या।
सांसद श्रेष्ठले राजनीति भागभण्डाको आधारमा विश्वविद्यालयको गतिविधि गर्ने कुरा कानुन सम्मत नहुने भएकोले त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। अब आर्थिक समाचार। गत आर्थिक वर्षको भन्दा पनि कम आकारको बजेट कार्यान्वयन थालेको सरकार आधा वर्षमै सकस परेको छ। चालु आर्थिक वर्षका लागि ल्याएको बजेटको आकार गत आर्थिक वर्षको भन्दा 2.37% ले कम हो। राजस्व सङ्कलन र पुँजीगत खर्च गर्न नसकेपछि सरकारले बजेट आकार झन्डै 1.5 खर्बले घटाउन लागेको छ। राजस्वदेखि आर्थिक वृद्धि दर जीडीपी ग्रोथसम्मका लक्ष्य सरकारले सङ्कुचित बनाउँदैछ। गत आर्थिक वर्षका लागि अर्थमन्त्री जनार्दन शर्माले 17 खर्ब 93 अर्ब रुपैयाँको बजेट ल्याएका थिए, तर लक्ष्य बमोजिम खर्च गर्न नसकेपछि लक्ष्य संशोधन गर्दै गत मसान्तसम्ममा 15 खर्ब 49 अर्ब 99 रुपियाँ खर्च हुने अनुमान गरेको थियो। संशोधन गर्दा समेत लक्ष्य भेट्न नसक्दा गत आर्थिक वर्षमा करिब 14 खर्ब 39 अर्ब रुपियाँ मात्र खर्च गर्न सकेको थियो। बजेटको आकार नै कम्तीमा 1.5 खर्ब रुपियाँ घटाइँदैछ भने 6% आर्थिक वृद्धि दर लक्ष्य पनि कम्तीमा 1% घटाइँदैछ। हाल नेपालको जीडीपी आधारभूत मूल्यमा करिब 53 खर्ब 80 अर्ब रुपियाँ बराबर छ। 10 खर्ब रुपियाँ भन्दा बढी राजस्व उठ्ने सम्भावना नदेखिएकोले यो लक्ष्य पनि घटाइँदैछ। सरकारले बजेट वक्तव्यमा 12 खर्ब 48 अर्ब 62 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। मन्त्रालयका स्रोतका अनुसार यो लक्ष्य कम्तीमा 1 खर्ब रुपियाँले संशोधन गरिँदैछ। वैदेशिक ऋण, अनुदान र पुँजीगत खर्च लगायतका लक्ष्य पनि संकुचित पार्दै सरकारले झन्डै 18 खर्ब बजेटलाई 16 खर्ब ननाग्ने गरी संशोधन गर्न लागेको हो। अर्थमन्त्री महतले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपियाँ बराबरको बजेट विनियोजन गरेको थियो। कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 2 3 खर्ब 2 अर्ब 7 करोड, वित्तीय व्यवस्थातर्फ 3 खर्ब 7 अर्ब 45 करोड बजेट छुट्याएको थियो। खर्च बेहोर्न स्रोतमध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड, वैदेशिक अनुदानबाट 49 अर्ब 94 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 75 करोड र आन्तरिक ऋणबाट 2 खर्ब 40 अर्ब रुपियाँ छुट्याइने अर्थमन्त्री महतले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय समाचार। कतारले यसअघि मृत्युदण्डको फैसला सुनाएका 8 जना भारतीय नागरिक रिहा भएका छन्। कतारको एउटा अदालतले मुक्त गर्ने आदेश दिएपछि उनीहरू रिहा भएको बीबीसीले जनाएको छ। उनीहरू भारतीय जलसेनाका पूर्व कर्मचारी हुन्। कतारको निजी सुरक्षा कम्पनीमा काम गर्ने ती 8 जना भारतीय नागरिकले कतारी जलसेनालाई विभिन्न तालिम दिन्थे। उनीहरू सन् 2022 को सेप्टेम्बर महिनामा पक्राउ परेका थिए। कतार र भारत दुवैले उनीहरू कुन अभियोगमा दोषी ठहर भएर सजाय पाएका थिए भन्ने खुलाएका छैनन्। समाचार संस्था रोइटर्सका अनुसार ती 8 जना विरुद्ध इजरायलका लागि गुप्तचरी गरेको अभियोग लगाइएको थियो। मुक्त भएका मध्ये 7 जना भारत फर्किसकेका र भारतीय विदेश मन्त्रालयले बताएको छ। भारत सरकारले मृत्युदण्डको फैसला विरुद्ध पुनरावेदन गरी कूटनीतिज्ञ पहल गरेको थियो। विश्व जोखिम सूचकाङ्क सन् 2022 ले फिलिपिन्सलाई विश्वमा सबैभन्दा बढी प्रकोप हुने देशको सूचीमा पहिलो स्थानमा राखेको छ। जर्मनीले प्रकाशन गरेको यो सूचकाङ्कले विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएका 193 वटा देशहरूको प्रकोप जोखिम मापन गर्नेछ। सन् 2022 को सूचकाङ्कले सबैभन्दा बढी जोखिमयुक्त देशमा फिलिपिन्स, भारत, इन्डोनेसियालाई राखेको छ। प्यासिफिक क्षेत्रमा रहेको द्वीप समूह प्राय शक्तिशाली टाइफुनहरू, बाढी र पहिरो, भूकम्प, ज्वाला विस्फोटबाट बढी प्रभावित हुने गरेको चिनिया समाचार माध्यम सिन्वाले जनाएको छ। 6 दिन अघि दक्षिण फिलिपिन्समा गएको पहिरोमा परी ज्यान गुमाउनेको संख्या 54 जना पुगेको खबरमा उल्लेख छ। अझ हराइरहेका 63 जनाको खोजी भइरहेको छ। उद्धारकर्मीहरूलाई पहिरोमा परी भत्काएको संरचनाको माटो र भग्नावशेष निकाल्ने काम गरिरहेका छन्। डाआभो डे ओरो प्रान्तका डाकोमा पहिरो जाँदा 1347 घर परिवारका 5431 जना प्रभावित भएका स्थानीय अधिकारीले बताएको सिन्वाले जनाएको छ। अब खेलकुद समाचार। अनिल शाह र भीम सार्कीको शतक मद्दतमा क्यानाडासँगको तेस्रो एक दिवसीय क्रिकेट पनि नेपालले जितेको छ। आजको खेल 9 विकेटले जितेसँगै 3 खेलको श्रृङ्खला नेपालले क्लिन स्विप गरेको छ। क्यानाडाले दिएको 233 रनको लक्ष्य नेपालले 44 ओभर 3 बलमा जम्मा 1 विकेट गुमाएर भेटायो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको क्यानाडाले 8 विकेट गुमाएर 232 रन बनायो। 3 खेलको श्रृङ्खला नेपालले यसअघि नै जितिसकेको छ। यो श्रृङ्खला लगत्तै नेपालले नाम्बिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक लिग 2 श्रृङ्खला खेल्नेछ। यो खेल यही फागुन 3 देखि 14 गतेसम्म किर्तिपुरमा हुनेछ। नेपाल फागुन 3 र 7 गते नाम्बिया तथा फागुन 5 र 13 गते नेदरल्यान्डसँग खेल्नेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।